ल हो, ल हेर्नुहोस् यताबाट पर्यटकहरू घुम्न आउनुहुने महानुभावहरू हिँड्नको लागि सजिलो भइसक्यो।
एकतर्फी बाटो त भइसक्यो अब।
हजुर, ए यतिको भइसक्यो होइन?
यतिको भएको छ।
होइन हो,
भोलि यहाँ हाम्रो शिलामा नाम राखेको हुन्छ, ए यिनीहरूले हेर त भन्छ, त्यस्तो नहोस् के।
अँ हो,
अनि त्यहाँ कसैको झन्डी बोकेर हिँड्नु मन पर्दैन। हामीलाई चाहिँ एउटै मात्रै झन्डी मनपर्छ, नेपालको झन्डी।
अह
मलाई पर्सनल्ली रूपमा पनि कसै कसैले सोध्नुभयो, तिमीहरूले कति पाउँछस् भन्नुभयो कि तपाईँ र म सँगसँगै जाउँ, सँगसँगै हिँडौँ, सँगै सुतौँ, सँगै खाउँ, सँगै बसौँ, कति पाउँछ त्यो थाहा पाउनुहुन्छ मैले भन्ने होइन।
ए हो, अह हो, अह हजुर, अँ यो उहाँ होइन त?
उहाँ चाहिँ हो, उहाँ यस्तो व्यक्ति हो होइन, आँखा सानो छ, जिउडाल सानो छ नि, मन ठुलो भएको व्यक्ति चाहिँ उहाँ हो कि है।
ल हेर्नुहोस् त। हजुर, अह हो, हो,
एउटा प्लम्बिङ काम गरेर चाहिँ दुई दुईवटा कोकालाई पाइप चाहिँ दिनु भनेको not a joke हो कि।
हजुर, अह। दर्शक महानुभावहरू नमस्ते। आज अर्को फेरि नयाँ एउटा भिडियोमा तपाईँहरूलाई म स्वागत गर्दछु। यो वेलकम ट्रस्ट झर्ने बाटो हिजोसम्म यहाँसम्म ढलाइ भएको थियो, यो ठ्याक्कै माथि। अब यहाँबाट चाहिँ यसरी घुम्न आउनुहुनेहरू, ग्राहकहरू, पर्यटकहरू वेलकम ट्रस्टतर्फ जान सक्नुहुनेछ सजिलै होइन, किन यो ढलाइ भइसक्यो।
अब रोहित दाइ भोलि भात खाने बेलामा सकिहाल्यो।
र सँगसँगै ल हाम्रो तीर्थ भाइ पानी लगाउँदै हुनुहुन्छ र भोलिको लागि तयारी रहेछ यहाँ।
हजुर,
यतापट्टि यो जुन बाँकी रहेको भाग चाहिँ रड बुन्ने काम भइसक्यो होइन, ढलाइको तयारी पूर्ण रूपमा अहिले सम्पन्न भइसकेछ। सम्पन्न भइसकेपछि म आइपुगेको थिएँ। हाम्रो म्याक्स टिम, हाम्रो म्याक्स सरको नेतृत्वमा हाम्रो दत्त मामा र म्याक्स सर यहाँ गफिँदै हुनुहुन्छ। र यतापट्टि चाहिँ यो भाइ यो रड कतिखेर बुनियो आज?
अघि दाइ भात खाने बेलामै सकेको नि त।
ए हो, भनेपछि कति 12-1 बजीतिर?
अनि यसो 1 बजी सक्यौँ, अनि खानासाना खाइयो एकछिन टाकन टुकुन।
हजुर,
अब टाका अलिकति बाँकी थियो गर्नुको लागि, थोड थोड यसो टुक्रा टुक्रा जोडजाड गऱ्यौँ अनि सकेर सफा गर्दैछौँ।
हजुर,
अब यहाँको माटो सब पखाल्नु पर्ने छ दाइ, तलतिर पखाल्नै पर्ने छ नि दाइ।
ए यता पानी हालेर पखाल्ने अब।
यहाँ त माटो भयो भने अलिकति तपाईँको मजाले पक्रिँदैन अरे, बलियो हुँदैन भनेर भन्छ।
ए हो।
त्यही भएर
अनि यो चाहिँ अब हिँड्न सकिने भइसक्यो होइन त यहाँ?
हिँड्न त भइसक्यो नि दाइ, 24 घन्टा भइसक्यो। अब यो उकाइदिइहाल्ने, अब भोलितिर उकाइदिनु पर्ने छ।
हजुर, ल हो, ल हेर्नुहोस् यताबाट पर्यटकहरू घुम्न आउनुहुने महानुभावहरू हिँड्नको लागि सजिलो भइसक्यो।
एकतर्फी बाटो त भइसक्यो अब। देखाइदिँदा भइहाल्यो नि, यतिको भएको छ।
हजुर, ए यतिको भइसक्यो होइन? ल हेर्नुहोस् त अब यहाँ त मोटरसाइकल पनि जान सक्ने भइहाल्यो त्यताबाट, मान्छे त झन् होइन मजाले नै हिँड्न सकिन्छ। ल हेर्नुहोस् यो श्रमदानबाट, श्रमदानको तागत हो, श्रमदान प्लस बजेट दुइटै छ भनौँ न होइन। यहाँनिर तपाईँको करिब 6-6.5 लाख जति चाहिँ बजेट छ। त्यो बजेटले फेरि यहाँलाई भनौँ न सबै श्रम बजेटको पैसा लगायो अनि श्रमदान गर्यो भन्यो भन्ने हल्ला, अब त्यो खालको टिप्पणीहरू हुनसक्छ। तर के चाहिँ हो भने बजेटको पैसाले यहाँनिर सिमेन्ट, रड होइन, त्यस पछाडि मिक्स गिटी मात्रै ल्याइएको छ। मिक्स गिटी भन्नाले त्यो गिटी होइन, त्यो मसलाको लागि, बाँकी भनेको सम्पूर्ण भनौँ न होइन, यो रड, सिमेन्ट, बालुवादेखि बाहेकको अन्य भनौँ न, अनि जति पनि जनशक्ति छ यहाँ लेबर कति लाग्थ्यो र कति खर्च हुन्थ्यो होला, त्यो सबै श्रमदाताहरूले बनाइदिनु भएको हो। पैसा जोगिएको छ। त्यो जनसहभागिता भनेर जुन 2.5 लाख जति लगानी गर्नुपर्ने थियो, त्यो भनेको चाहिँ स्थानीयवासीबाट उठाउनु पर्ने। यहाँ स्थानीयवासी भनेको टहरामा व्यवसाय गर्नेहरू मात्रै हुनुहुन्छ व्यापारीहरू, र उहाँहरूबाट त्यो सम्भव नहुने भएको हुनाले उहाँहरूले खाजाहरू पनि खुवाइदिनु भयो, खाना पनि खुवाइदिनु भयो केही दिनहरूमा, र उहाँहरूले पनि श्रमदान गर्नु। बाँकी भनेको म्याक्स टिमको नेतृत्वमा श्रमदान भयो र यो एकदमै सुविधाजनक बनिसकेको छ। मामाले ओभरअल हेरिराख्नु भएको छ यो होइन मामा?
बोलाउ न। हजुर हजुर।
के छ यो हाम्रो नगरको बजेटले मात्रै त यति त पक्कै पनि बन्न सक्दैन थियो।
कहाँ बन्छ यो
त्यहाँ भनेको कति 6-6.5 लाख मात्रै होइन त?
अब? हजुर, यहाँ तपाईँको विचार गरौँ न, श्रमदान उहाँले रेकर्ड गर्नुभएको छ कि, त्यो एउटा कुरो।
हजुर,
दोस्रो कुरो ढलाइ मात्रै अब एक दिन, दुई दिन, तिन दिन होइन, 3 दिन, 4 दिन, भोलि 5 दिन हुन्छ। ढलाइ मात्रै 5 दिन लाग्छ। अनि ढलाइ मात्रै 5 दिन,
अनि 5 दिन
4 दिन
भयो, अब भोलिसम्म 5 दिन पुग्छ।
भोलिसँग 4 दिन होला हो।
5 दिन होइन, 5 दिन हुन्छ नि।
5 दिन हो।
हो ए म भोलि होला
5 दिन।
अनि 5 दिनमा
त्यहाँ अब आयो, ऊ त्यहाँ तल आयो, ऊ त्यो पाइपको तेर्सोसम्म आयो, त्यहाँदेखि यो गऱ्यो, त्यो भोलि 5 दिन पुग्छ
हो ए 4 भोलि 5 दिन।
भनेपछि त्यो ढलाइमा खटिने होइन लाई ज्याला दिनु परेको भए कति खर्च हुन्थ्यो होला?
कि। 5 दिनमा 5 दिनको काम हेरौँ लु, यस्तो खटेको छ कि यतिको खटिने मान्छे के अरे लेबर पनि हुँदैन क्या। अनि त्यो एउटा कुरो, सबभन्दा यहाँ मजाको कुरो के छ भने नि, यो जति यहाँबाट पानी पठाउँछौँ नि, उँधो जाँदैन क्या।
हजुर,
म त उँधो जान्छ र यता छोडिदिएपछि त मजाले भिज्छ होला भने यत्राको पानी त उता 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 तल त छैन नि हौ, तल फेदमा त नपुग्दो रहेछ।
यो भिजाउँदाखेरि।
हेरेँ कि पानी पर्दा पनि यो पाइप यता यता जाँदैन क्या, त्यसरी बनाएको छ।
हजुर। हजुर।
अनि त्यता बनाएको छ भने आफै विचार गर्नुहोस् त, यहाँनिर तपाईँको 6 6.5 भन्यो भने यता हाइटमा लाँदाखेरि कति धेरै जान्छ।
हो।
कुरो त त्यस्तो छ त, अब त्यही अनुसारको माथि हाइट ल्याउनु पऱ्यो नि होइन, पानी त उता कुदाउनु पऱ्यो।
हो।
अनि त्यहाँदेखि त के को साह्रो परिहाल्छ नि। अनि ठिकै छ, अब एउटा अनुभव पनि हो, एउटा काम गर्ने एउटा शैली पनि हो। अब हामी कस्तो सोचेर हाम्रो टिमले काम गर्छ भने भोलि हाम्रो छोरा नातिले हेर्दाखेरि के अरे नबिग्रोस् होइन, नराम्रो नहोस् भन्ने हिसाबले हामी काम गर्छौँ। त्यही हो,
निस्वार्थ ढङ्गले होइन, यहाँबाट कुनै नाफा निकाल्नु छैन, नाफा निकालेर बाँडीचुँडी खाउँ भन्ने छैन होइन।
निसर्ग ढङ्गले भन्ने होइन छैन। भोलि यहाँ हाम्रो शिलामा नाम राखेको हुन्छ, ए यिनीहरूले हेर त भन्छ, त्यस्तो नहोस् के, अनि त्यहाँदेखि डर लाग्छ मलाई, एउटा विडम्बना लाग्छ।
हो। हो हो।
अघि पनि एकजनासँग कुरा गरेँ है, हाम्रो म्याक्सले जाली हाल्यो होइन, बाढी आउनुभन्दा अगाडि ल दादाई अब शिलामा नाम लेख्नुपर्छ भन्यो है, अनि बाढी आउने बेला त एकछिन नलेखै नलेखो भन्यो है।
हजुर। कहाँको कुरो यो चाहिँ?
उयो जाली हो धरानको ग्राभिङ वाल, यदि त्यो नभएको भए त यता हान्ने थियो नि त,
ए ए हजुर। हो नि, यतापट्टि सबै त्यो के अरे मुना नर्सरीदेखि यता हान्थ्यो अनि।
हान्थ्यो। अनि त्यहाँदेखि पछि त थामेको त फेरि लु खै टाले टाले नभने, अनि अस्ति टालिदिएँ।
हो।
छ अब
तपाईँहरूलाई विशेष गरी भनौँ न, श्रमदाता लोभ भनेको त्यो हाम्रो नाम रहन्छ भन्ने मात्रै त हो।
मात्रै छ। लोभ भनेको चाहिँ हाम्रो इतिहासमा रहोस् र कुनै केटाकेटीले ठाडो औँला नगरोस् कि हामीले काम गरेको चाहिँ नराम्रो नहोस् भन्ने मात्रै छ।
हो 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 हो। भोलि नाति छोरा नातिहरूले ओहो हाम्रो बाजेको नाम यहाँ रहेछ भनेर गर्व गरोस्, त्यति त हो नि लोभ होइन।
गर्व गर्नु त्यति हो, त्यति हो। के लगेर मरेर लानु के छ र?
पक्कै पनि। अह
आखिर हेर्नुहोस् त, कत्रो कत्रो मान्छेहरूले महल घर बनाए, लास के बनाए, अहिले भूत घर भएको छ।
अह अँ
अब बाबु आमा मरिगयो, त्यो छोराछोरीलाई के वास्ता होइन?
अह हो हो अँ।
अनि त्यसले गर्दाखेरि चाहिँ अब अलिक
भनेपछि अब यो के छ अब भोलि हो मामा यो तयारी ढलाइको?
अब भोलिको लागि तयारी, ढलाइको लागि सिमेन्टी आयो, अब बालुवा र गिटी अहिले आउँछ, पूर्व तयारी गर्दैछौँ हामी।
ए हजुर। पूर्व तयारी हुन्छ मामा। ल तपाईँ उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ यसको?
यसो भनौँ न, अध्यक्ष सदस्य अब
हो, एकदमै हाम्रो दत्त मामा जो निरन्तर रूपमा विभिन्न अभियानहरू प्रोजेक्टहरूको चाहिँ नेतृत्वदायी भूमिकामा हुनुहुन्छ र अहिले अब विशेष गरी मेयरज्यूले पनि भनिराख्नु भएको छ र नगरपालिकाले नीतिगत रूपमा पनि अब माल मेटेरियल किनिदिने र बाँकी श्रमदानबाट गर्ने होइन, अब बजेटको अभावमा त्यो जुन भन्ने र उहाँले पनि भनिराख्नु भएको छ।
यस्तो छ हजुर। म तपाईँलाई म भन्छु हजुर, यसको विषयमा अलिकति बोल्नु मन लाग्यो मलाई।
हजुर हजुर।
धरानमा जहिले पनि बाटो बनाउँदा जग्गा पनि आफै दिने होइन, त्यस पछाडि 60% पनि आफै उठाउने, 40% नगरपालिका भन्थ्यो, भरे त के को त्यही 60%ले नै पुग्दो रहेछ।
अह हो। अह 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 उहुँ,
पछि मैले अन्दाजा गरेको र नगरको चाहिँ पैसा जति पनि यो बाटोमा लागे जस्तो चाहिँ लाग्दैन मलाई।
उहुँ, अह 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 उहुँ,
त्यस्तो चाहिँ अब पैसाले उठाएर नयाँ बाटो बनाउँदाखेरि श्रमदान गर्ने भनेर यस्तो के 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 गर्छ होइन,
हो। अह जनसहभागिता भनेर, श्रमदान भने जनसहभागिता भन्छ, पैसा उठाउने त भनेको न हो त्यो।
जनसहायता भने जनसहभागिता भनेर
अँ
अनि जनसहभागिता भनेर त भन्यो होइन, तर बाटोहरू यसो मैले निगरानी गरेँ, सरकारको त्यति पैसा नपस्दो रहेछ।
अँ हो हो।
त्यसरी पस्ने भए त धरानको बाटोमा सरकारको पैसा पनि त पुग्ने थिएन नि होइन र हजुर।
हो नि।
र जे होस् त्यो 60%ले पनि धरानमा जनताले बाटो बनाएर आज धरानलाई एउटा उच्च स्तरमा पुर्याएको थियो। तर अलिकति कता कता खचाखुचुक भएर अब हाम्रो धरानको सरकारी हस्पिटल यिनीहरूमा पुर्याइदियो होइन।
अँ
त्यस्तै त्यस्तै यो तपाईँको भनौँ न थुप्रै तपाईँको अदालत थियो, सहायक अदालत थियो, त्यो पनि उतै पुर्याइदियो।
अँ
अनि तपाईँको अहिले झन् के अरे नापीको अनि जग्गाको लेनदेनको त्यसको के अरे त्यो पनि यिनीहरूमा पुगेको थियो र पछि कसो कसो गरेर आएको थियो।
भन्नाले आयो आयो पानमारीमा छ।
अहिले आएर उहाँ पर पानमारीमा छ, ठिकै छ, त्यो अब धरानै हो, त्यसलाई अप्ठ्यारो मान्नु पर्दैन।
धरानी हो, त्यसलाई पनि धरानी मानौँ होइन। अँ
तर जस धरानलाई चाहिँ हाम्रो गिरिजा प्रसाद कोइराला हुँदाखेरि चाहिँ झन्डा देखाएको थियो अरे भन्थे होइन, अहिले देखाएकै हो। अनि त्यही अनुरूप उसले चाहिँ त्यसो गर्यो भन्ने सुन्नमा आयो, कहाँको सत्य कुरो हो।
अँ अँ
तर अब जे होस्, अब यसरी धरानलाई एउटा के भन्छ नमुनाको रूपमा उभ्याउने अहिले नायक भनेकै हाम्रो हर्क साम्पाङ हो। हर्क साम्पाङले गर्दाखेरि आज यो ठाउँलाई चाहिँ एकदम भनौँ न, अहिले यहाँ हेर्नुहोस् त, आज शनिबार त होइन, शुक्रबार हो, यति मान्छे टनाटन, आज बिहिबार टनाटन।
हस्। शुक्रबार नि बिहिबार हो आज त, र पनि कति पर्यटकहरू आउनु भएको छ होइन, ओहोर दोहोर देखिरहेको छु।
हिजो त्यत्तिकै, अस्ति शनिबार त ट्राफिकै भयो होइन, मान्छे छिर्नु नपाएर, गाडी गर्नु नपाएर है।
हो। अँ हो।
तपाईँको यो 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 पर
अब यहाँ हेरौँ न मामा होइन, अरू बेला यहाँनिर टेम्पोहरू हुन्थ्यो, अहिले निजी गाडी मतलब यो भेनहरू पनि छ हेर्नु त, मान्छे मान्छे बोकेरै आएको हो नि यो।
अहिले यो टेम्पू हो नि हजुर, सबै हो।
हो।
अनि यो त्यहाँ टेम्पू त अस्ति शनिबारको दिन त स्ट्यान्ड नै नभएको, अब नभएको यहाँबाट अब मोटरसाइकल भन्नुहुन्छ भने होइन, अब यो माथि माथिसम्म पुग्थ्यो मोटरसाइकल, यतातिर यो सबै सबै केले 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 आँट्दैन थियो।
अन्त अँ हो। अँ
मलाई जहाँसम्म लाग्छ धरानलाई एउटा नयाँ मुहार फेर्न हामी बसेका हौँ, हामी फेर्छौँ। प्लिज कृपया गरेर देश विदेश रहनुहुने दाजुभाइ दिदीबहिनीहरू हामीलाई नराम्रो नसम्झिनु होला। हामी राम्रो काम गर्छौँ, हामी एकदमै धरान बनाउँछौँ।
अँ अँ पक्कै पनि।
यसमा तपाईँहरूको सरसहयोग होस् होइन, र अपशब्द नगरौँ, एक आपसमा जुटेर बनाऊ।
हो। अँ मिलेर जुटेर बनाउनु पर्छ होइन।
कसैलाई कसै तपाईँलाई रिस उठ्छ, कसैलाई रिस उठ्छ भने नभन्नुहोस्, बरु तपाईँ लिडर भएर उभिदिनुहोस्, हामी पछाडि सघाउँछौँ।
हो।
हामी त जो मान्छे लिडर भएर उभिन्छ त्यसको पछाडि सघाउने मान्छे त हो नि।
अँ पक्कै पनि जसले काम गर्छ।
हामी भनेको स्वतन्त्र रूपमा हिँड्ने मान्छे, हामी कसैको झन्डी बोकेर हिँड्नु मन पर्दैन।
हो। अँ
हामीलाई चाहिँ एउटै मात्रै झन्डी मनपर्छ, नेपालको झन्डी।
अँ
नेपालको झन्डी मात्रै बोक्नु मनपर्छ।
पक्कै पनि जसले काम गर्छ उसको पछि लाग्ने हो होइन।
त्यो नेपालको लाग्ने, जसले राम्रो काम गर्छ त्यो चाहिँ साथ दिने, हामी ज्यान दिएर त्यो साथ दिने हो।
पक्कै पनि। अँ उसलाई साथ दिने हो। अँ
अझै म 2-4 लाख रुपियाँ त के 15-20 लाख पनि खर्च गर्छु मेरै गोजीबाट। जो मान्छेले नि ल लिडरसिप गरेर गरोस् कि यस्तै हर्क साम्पाङ जस्तो मेयरले पनि होइन भन्दैन, त्यसो कारण गरोस्, हामी पछाडि साथ दिन्छौँ।
अँ
त्यति काम चाहिँ गर्नु पर्यो।
पक्कै पनि काम चाहिँ गर्नु पर्यो। हस्, धन्यवाद मामा। उहाँ हुनुहुन्थ्यो हाम्रो दत्ता कुमार लिम्बू मामा। र अघि म कुरा गर्दै थिएँ, अब मेयरज्यूको एउटा नीति उहाँले अवलम्बन गरिराख्नु भएको छ माल मेटेरियल नगरको बजेटबाट र बाँकी सबै जनता सहभागिता जनश्रमदान गर्ने होइन, त्यसरी चाहिँ विकास गर्नुपर्छ। ठेक्का प्रथा चाहिँ यो जुन त्यसले विकृति निम्त्यायो त्यसलाई हामी तोड्ने होइन, निजी अब व्यक्तिहरूलाई पोसाउन दिनु हुँदैन भन्ने उहाँले नीति लिइराख्नु भएको छ। र हाम्रो त्यसमा त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि एकदमै महत्त्वपूर्ण एउटा भनौँ न मेरुदण्डको रूपमा हाम्रो म्याक्स टिम हुनुहुन्छ र म्याक्स टिमको नेतृत्व हाम्रो म्याक्स सर। सर नमस्ते। नमस्ते। म यो कुराकानी गरिरहेको थिएँ मेयरज्यूले अहिले पछिल्लो समय चाहिँ होइन, अब ठेक्का प्रथाभन्दा पनि हामी माल मेटेरियल किन्छौँ नगरले होइन बजेटबाट, र बाँकी जनतालाई जुटाएर श्रमदानबाट हामी बनाउँछौँ भनिराख्नु भएको थियो।
चिया खाने मन छ भने
हजुर,
त्यसमा एउटा मेरुदण्डको रूपमा भनौँ नियमको रूपमा तपाईँहरू हुनुहुन्छ होइन, त्यो नीतिलाई अब व्यवहारमा उतार्न।
पहिलोचोटि चाहिँ हामीले यो गऱ्यौँ होला, त्यो कुरा पनि गरेका थियौँ।
हजुर हो। हजुर
अब धरानभित्र भएको लुप बाटोहरू, ठुलो चाहिँ हाइवे चाहिँ होइन, लुप बाटोहरू जहाँ 14 फुटे बाटोहरू छन् तिनीहरूलाई चाहिँ हामी आफैले नगरको बजेटबाट के के किन्नुपर्ने आवश्यक वस्तुहरू किन्ने अनि श्रमदान त्यो भित्रको उपभोक्ताले नभ्याउँदा हामी फाल्टो बाहिरको गएर पनि त्यो गरिदिनुपर्छ, त्यसरी विकास गर्नुपर्छ भन्ने चाहिँ कुरा सल्लाह भएको थियो मेयर साहबसँग।
हो। अँ अँ अँ
अब त्यही रणनीति अनुसार झन्डै झन्डै यसलाई पनि भेट्यो कि होइन, उहाँको चाहिँ नगरको बजेटबाट त्यो तार जाली किन्ने सबै कुरो किन्यो, अनि बाँकी चाहिँ नि मेनुअली गर्ने काम चाहिँ हामीले गऱ्यौँ भनौँ न।
हो। अँ अँ
समथिङ 2.5 लाख हाराहारीको श्रमदान हामीले गऱ्यौँ।
अँ
त्यो झन्डै झन्डै ठ्याक्कै मिल्दोजुल्दो भयो
अँ पक्कै पनि त्यो उहाँले जुन नीति अवलम्बन गर्छु भनेको थियो त्यो व्यवहारै उत्रिसक्यो कि यहाँनिर।
ऊ त्यो भन्दा फरक परेन।
हो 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 नि।
ठ्याक्कै यसो हेर्छु मैले अहिले बुझ्दाखेरि कि मेरो घर अगाडिको बनेन होइन, तर काहीँ न काहीँको त बन्यो भन्दा 20 नम्बरकोमा 15 मान्छे आएर बनाउँदाखेरिको एउटा श्रमदान गर्दाखेरि त्यो ठ्याक्कै त्यो नीति यहाँ लागु भएको जस्तो लाग्यो मलाई।
अँ पक्कै पनि। हो हो एकदमै। अब आज रड बुनिएछ होइन सर?
हजुर,
यो भोलि हाम्रो श्रमदान मतलब ढलाइ हो यहाँ, अब भोलि सक्दिने हो।
ढलाइ हुन्छ, सकिन्छ, सकिन्छ, 100%
ओहो
बनाउँदैछौ
सक्छौँ हामी।
ओहो।
हामी इभन यहाँ 10 जना मात्रै भयो भने हामी सक्छौँ, रातको
बालुवा र एक टिप बालुवा र एक टिप
अँ
12 बजीसम्म सक्नुपर्छ यो चाहिँ हामीले भन्नु,
ए हो
अँ
किनभने भोलि पछाडि पर्सि त शनिबार भयो होइन,
आउँदैछ लु। अनि गिटी पनि ल।
अह
शनिबारमा हामी यहीँ मध्येको कोही त्यहाँ पुग्नु जरुरी पनि छ, पुग्नु पनि पर्छ।
पक्कै पनि।
योभन्दा अझै त्यो इम्पोर्टेन्ट हो जहाँ चाहिँ समयमा त्यसलाई पानी ल्याउन सक्यो भने धरान जनताको कोकाकुल अवस्थालाई अलिकति होइन पुरा गर्न सकिन्छ।
अह अह
त्यसले गर्दा भोलि एनी यसलाई सक्नै पर्छ।
अह ढलाइ लगभग 4 दिन भयो होइन, अब भोलि भन्दाखेरि 5 दिन हुन्छ ढलाइको काम चाहिँ।
हजुर हजुर हजुर।
तर तपाईँको टिम तपाईँ खटिनु भएको चाहिँ ठ्याक्कै कति दिन भयो?
हामी त झन् थुप्रो भयो सर।
अँ
अब अनुमान एक दिन जो खन्नुमा लाग्यो, 5 दिन सोलिङमा लाग्यो, एक दिन सोलिङ धुनमा लाग्यो होइन, 6-7 दिन भइगयो।
अँ अँ अँ
अनि रड बुन्न 5 दिन लाग्यो है, 11 दिन समथिङ भयो होला होइन, 11-12 दिन भयो।
अँ अँ
अनि ढलाई 4 दिन, 12 4 16 दिन, 17औँ दिनमा ढली जाने रहेछ।
16 दिन। उम्, उम्, अँ अब
हाराहारी 20 दिन भनौँ न लाग्यो होला गाडागुडो गर्दाखेरि।
अँ अँ
2 दिन त हामी छुट्टी पनि बस्यौँ, छुट्टी भनेर एक दिन बसेको थियौँ, त्यो एक दिन पनि हामी त आयौँ, फेरि हामी दुईजना आउनु पऱ्यो, यहाँ पानी भिजाउनु पर्ने अवस्था आएर 20 दिन हाराहारीमा सकिने रहेछ यो चाहिँ।
अँ अँ हजुर हजुर। अँ अब यहाँभित्रको कति कुरा हामीलाई थाहा हुन्छ नि होइन, जस्तो तपाईँहरू श्रमदान गरिराख्नु भएको छ होइन, यो बिना तलब बिना ज्याला।
हजुर।
अब बाहिरबाट हेर्ने मान्छेहरूले चाहिँ ए यिनीहरू कसरी त्यो सम्भव हुन्छ र लिइराखेको होला नि ज्याला पनि भन्ला नि त, आरोप त लाउँछन् नि होइन। यो कसरी सम्भव हुन्छ, यो कुरो भनिदिनुहोस् न।
मलाई पर्सनल्ली रूपमा पनि कसै कसैले सोध्नुभयो तिमीहरूले कति पाउँछस् भन्नुभयो कि, अनि तपाईँ र म सँगसँगै जाउँ, सँगसँगै हिँडौँ, सँगै सुतौँ, सँगै खाउँ, सँगै बसौँ, कति पाउँछ त्यो थाहा पाउनुहुन्छ मैले भन्ने होइन।
ए ओ अँ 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 हजुर अँ
अब यो कसरी भन्दाखेरि यो मनै हो रहेछ कि मैले आफ्नो व्यवसायलाई म्यानेज गरिराखेको छु होइन।
हो हजुर
मेरो घरमा मेरो परिवारले बिहान चाहिँ नि चिया थुक्पा नास्ता बेच्नुहुन्छ, बेच्छ भने दिउँसो हल्का चाहिँ नि ड्रिङ्क्सहरू मोमोहरू बनाएर बेच्छ भने बेलुका हामी सेकुवाको छौँ, म गएर सेकुवाको अर्डरहरू छ भने म सघाउँछु।
हजुर अँ हजुर
प्लस मैले एउटा जग्गातिर हात हालेको हुनाले अझै पनि मेरो जग्गाहरू चाहिँ नि सानोतिनो टुक्राहरू बेचबिखन भइराखेको छ, ठुल्ठुलो टुक्राहरू पनि दाजुहरूले जुन दिइराखेको त्यो बेचबिखन भइरहेको छ।
अँ हजुर
हो त्यो तरिकाले पनि मेरो व्यवसाय चलिराखेको छ, नचलेको छैन।
हजुर हो
अब सबैभन्दा मैले पहिला म, मेरो परिवार, मेरो व्यवसाय अनि चौथोमा मात्रै यसलाई हेरेको छु।
अँ हजुर
आजभन्दा केही अगाडि चाहिँ 22 महिना चाहिँ मैले नितान्त रूपमा यसलाई मात्रै हेरेँ, तर अहिलेको अवस्थामा चाहिँ मैले यो सम्झना चौथो अङ्गमा मात्रै देखाएको छु।
हजुर नमस्कार।
त्यसले गर्दाखेरि म मेरो व्यवसायमा ध्यान दिइरहेको छु।
हजुर
मेरो व्यावसायिक रूपले भएकोले त्यतैबाट म मेरो जीविका चलिरहेको छ र केही वर्ष अगाडि राम्रै व्यवसाय चलेको हुना त्यसले पनि मलाई टेवा पुगिरहेको छ।
अँ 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 अँ
अब बिस्तारै बिस्तारै चाहिँ करिब करिब यसलाई भन्दा व्यवसाय ध्यान दिनुपर्ने अवस्थामा आउँदैछ।
अँ हो।
त्यो हो
र मुख्य कुरो चाहिँ के हो भने मन ठुलो कुरा हो नि त होइन।
मन।
हजुर
यहाँ पनि देखिन्छ नि त, यहाँ हामी धरानमा पनि होइन खरबौँ खरबौँ खरौँ हुने मान्छेहरू हुनुहुन्छ नि, उहाँले कोकाले एउटा पाइप किन दिनुभएको छैन कि?
हजुर हजुर ओ
त्यो बिहान एउटा पाइप किन दिनुभएको छैन? गफ चाहिँ ठुलो छ।
अँ
तर मसँगै श्रमदान गर्ने एउटा व्यक्ति मेरै टिमसँग भएको, जसले प्लम्बिङ काम गरेर कमाएको पैसाले दुईटा दुईटा पाइप किनेर कोकालाई दिएको छ, जसको नाम उदय लिम्बू हो क्या।
अन्त अन्त
त्यति मात्रै होइन, उसले त हामीलाई म्याक्स टिम बसेर खानुपर्छ है भन्दै हिजो चाहिँ नि 3000 कमाएको थियो भने 1500 हामीलाई पनि खुवाउनु भएको छ। त्यो चाहिँ उदय लिम्बू हो कि, मन ठुलो भएको मान्छेहरू हुन् कि त्यो छ होइन।
हजुर अँ अँ ए हजुर अँ अँ अँ
उहाँ अर्को हुनुहुन्छ, कता जानुहुन्छ उदय लिम्बू, त्यस्तो खालको व्यक्ति चाहिँ उहाँ हो होइन। त्यो व्यक्ति उहाँ हुनुहुन्छ
ए ओहो ल अहिले उहाँले भन्नुभएको उदय लिम्बू उहाँ पर यो उहाँ होइन त, ल हेर्नुहोस् त।
पछाडिबाट कारोमा आउँदै हुनुहुन्छ उहाँ चाहिँ हो।
अँ हजुर
उहाँ यस्तो व्यक्ति हो होइन, आँखा सानो छ, जिउडाल सानो छ नि, मन ठुलो भएको व्यक्ति चाहिँ उहाँ हो कि है।
अँ ओहो अँ
एउटा प्लम्बिङ काम गरेर चाहिँ दुई दुईवटा कोकालाई पाइप चाहिँ दिनु भनेको not a joke हो कि होइन।
हजुर अँ
त्यो व्यक्ति उहाँ हो। मेयरको सबैभन्दा काम गर्नेमा चाहिँ उहाँ पर्नुहुन्छ, एक नम्बरमा पर्ने व्यक्ति पनि उहाँ हो।
हजुर अँ
उहाँ जत्रो हुन्छ त्यत्रो ढुङ्गा उचाल्न सक्नुहुन्छ, त्यो खालको चाहिँ क्षमता उहाँसँग छ। उहाँले काम सुरु गरेपछि सक्नुपर्छ सक्नुपर्छ भनेर कराउने मान्छे पनि उहाँ हो।
अन्त
यहाँ आउनु नपाउँदाखेरि म्याक्स सर म त यस्तो काममा आउनु पाइनँ सरे भन्नुहुन्छ। मैले के यहाँ तलब दिने होइन के दिने सरी भन्नु के जरुरी छ र होइन।
अँ अँ अँ
भ्याउँदा आउनुहोस् नभ्याउँदा नआउनुहोस्, तपाईँ 7 दिन नआएर एक दिन आउनुहोस्, त्यो एक दिनमा सबै 7 दिन काम गरिहाल्नुहुन्छ उहाँले, त्यो भन्ने पनि गरेको छु क्या उहाँले। त्यस्तो व्यक्तिहरू हामीसँग छन् होइन।
अँ
त्यसले गर्दाखेरि धरानमा खराब खराब हुने मान्छेले एउटा पाइप दिनुभएको छैन, एक दिन सम्झना आउनु भएको छैन, आलोचना मात्रै गराउनुहुन्छ। तर त्यसको लागि सबै कुरो चाहिँ नि धनै होइन कि मन हो कि, मन हुनु पऱ्यो कि जिन्दगीमा नि हामी पाहुना हो कि पृथ्वीको, जस्तो आयौँ नाङ्गो आयौँ नाङ्गै जान्छौँ, तर हामीले छोड्ने भनेको के हो?
मन ठुलो कुरा हो। हो।
सम्झना हो कि। त्यो सम्झना छोडेर जसले आहा यस्तो मजाको मान्छे त गएछ, यति सहयोग गर्थ्यो, यस्तो प्रकार थियो गएछ बिचरा भन्ने होस्, त्यो सम्झना रहोस् क्या होइन।
अँ हो हो
हामीले घाँसीलाई किन, घाँसी के गरिब न गरिब व्यक्ति हो नि त, घाँसीको इतिहास त हामी पढ्छौँ नि होइन, होइन त्यस्तो बन्न सकौँ कि, त्यो चाहिँ भन्ने मेरो भनाइ लाग्छ।
अँ एकदम एकदम एकदम। हो।
धरान कति अब मैले आदरणीय व्यक्तित्व जो स्वर्गीय हुनुभयो हाम्रो निरकुमार श्रेष्ठ, धरानको त एउटा खराब व्यक्ति हो नि त उहाँ त। तर उहाँको जीवन हेर्ने हो भने हिजो दाउरा बेचेर हरेक गरेर चाहिँ नि उक्सिएको मान्छे हुन्, तर जाँदाखेरि के भएर बिचरा कोरोना लगेर गयो, पैसाले बचाउन सक्दो रहेछ त होइन, रोकेर लान्छ।
हो।
तर मलाई चिन्ने भन्दाखेरि सङ्घर्ष गरेर पनि यहाँ पुग्न सकिन्छ भन्ने एउटा आदर्श हो क्या उहाँ भनेको।
गरेर हो।
हामी निर्भर बन्न सक्ने कोसिस गर्नुपर्छ। हिजो पाउरोटी बेचेर सानो झुपडी हुँदाखेरि धरान खरबपति हुनुभयो, तर विडम्बना कोरोनाले लग्यो, दुःख लाग्छ।
हो हो। अँ
तर त्यो खालको सङ्घर्ष हामी पनि गर्न सकौँ, होइन।
अँ पक्कै पनि
तर त्यति गरेर कमाएर मात्रै भएन, त्यो कमाएकोले अरूलाई पनि केही दिन सकौँ, अरूलाई पनि राहत पुगोस् न, होइन।
दिन सकौँ, समाजमा योगदान दिन सकौँ, पक्कै पनि।
1 करोड कमाइछ भने कम 10 लाख दिन सकौँ त, त्यही हो कि म त्यही भन्छु, होइन।
एकदमै एकदमै हो। र
अब हामीले हाम्रो उमेर भनेको पैसा कमाउँदा मलामी कमाउने हो कि, मलामीको ताँतीलाई वा कस्तो मान्छे मरेछ हौ आम्मामामा मलामी त भन्ने होस् न, होइन। त्यो पनि हो, त्यो पनि एउटा जिन्दगी हो नि त, त्यो भन्छु क्या म।
एकदमै एकदमै।
अनि ए त्यो यो पार्टी त्यो पार्टी यो धन्दा त्यो धन्दा भनेर लडिरहनु भन्दाखेरि विकासमा जुटौँ, भएको सम्पत्ति केही सेयर गरेर अरूलाई विकासमा लगाउँ। आहा, बेरोजगार भएकोलाई चाहिँ दुई चारवटा फ्याक्ट्री खोलेर चाहिँ रोजगारीमा दिउँ, कति खुसी हुन्छन्, त्यो भन्नुहुन्छ।
रोजगार दिने। हस्, धेरै धेरै धन्यवाद म्याक्स सर।
हस्, हुन्छ।
र उहाँ हुनुहुन्थ्यो म्याक्स राई, र एकदमै उहाँले भने जस्तै करोडौँ करोड सम्पत्ति भएका मानिसहरू पनि छन्, तर जसले एउटासम्म पाइप पनि किनेर दिएका छैनन्। तर यहाँ उदय लिम्बू जो प्लम्बिङ गर्नुहुन्छ, उहाँले दुई दुईवटा पाइप किनेर दिनुभयो होइन, श्रमदान पनि गर्नुहुन्छ। यस्ता महान व्यक्तिहरू पनि छन् भनेर उहाँले पक्कै पनि जानकारी दिनुभयो। र उहाँ हुनुहुन्छ उदय लिम्बू, जसको कुरा अघि म्याक्स सरले गर्दै हुनुहुन्थ्यो। अहिले पनि उहाँ निरन्तर खटिराख्नु भएको छ। यता हाम्रो तीर्थ भाइ हुनुहुन्छ, त्यहाँ एकजना दाई हुनुहुन्छ होइन। निरन्तर निरन्तर श्रमदान अभियान चलिरहेको छ। भोलि यहाँ ढलाइ हुँदैछ दर्शक महानुभावहरू।
गोपाल सरसँग हिजो सल्लाह के भएको थियो भने नि, बिहान तपाईँले सक्नको लागि चाहिँ बिहान माथिको हाम्रो पनि त ठेकदारसँग म कुरा गरिदिन्छु, सस्स 1-2 घन्टा मात्रै उनीहरूले सहयोग गऱ्यो भने तपाईँको ठुलो राहत हुन्छ भन्नुहुन्थ्यो।
त्यो त भइहाल्छ नि।
भोलि हामी यहाँ ढलाइ गर्दैछौँ, यो लेयर लगाउँछौँ, बाक्लो
उयो सुरुमा चाहिँ यो लेयर लगाउनु पर्ला कि हल्का बाक्लो त्यो सेटिङ हुँदै गर्छ, अनि अन्तिममा इन्डिङमा थप्न मिल्छ।
थप्ने, त्यहाँदेखि उताबाट ल्याउँछौँ।
ऊ तलबाट अनि फेरि ल्याएर यहाँ लेभल मिलाउनु।
कमसेकम 2-3 घन्टा चाहिँ तपाईँहरूको टिमले चाहिँ सहयोग गर्नुभयो भने त हामी त बेलैमा सकेर नाच्ने गाउने समय निक्लिन्छ हामीलाई। तर गोपाल सरले मलाई सल्लाह चाहिँ दिनुभएको हिजो, तपाईँले कहिले पनि सल्लाह दिनुहोस्, म त्यहाँ ठेकदारलाई पनि भन्छु भन्नुभयो। यसो उहाँहरूसँग मसँग कन्ट्याक्ट
मसँग नि भेट भएको छैन आज, हिजो 4-5 नम्बर।
यसो चाहिँ भनिदिनुहोस् न, त्यो म्याक्सजीले यसो भन्नु त भोलि बिहान ढलाइ रहेछ।